ब्यान्डलाई छोडिदिउँ, ब्यान्डलाई छोडिदिउँ जग्गा, ब्यान्डलाई छोडिदिउँ, ब्यान्डलाई छोडिदिउँ जग्गा, ब्यान्डलाई छोडिदिउँ, ब्यान्डलाई छोडिदिउँ, ब्यान्डलाई छोडिदिउँ, ब्यान्डलाई छोडिदिउँ जग्गा। निस्क्यौँ न हामी, निस्क्यौँ। ब्यान्डलाई जग्गा छोडो, ब्यान्डलाई बनाइदेऊ जग्गा, हाम्रो निस्किदिउँ न। विमल गुरुङ अध्यक्ष श्रीमान विमल गुरुङज्यू, गोर्खा जनमुक्ति मोर्चाका संस्थापक, उहाँको आगमन विधानसभा चुनाव 2026 को यो विजय उत्सव समारोह चौरस्ता परिसरमा भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ चौरस्ता परिसर आज यति बिचमा खचाखच छ, जुन चौरस्ता परिसरमा एक समयमा गोर्खा जनमुक्ति मोर्चा अनि अध्यक्ष विमल गुरुङज्यूको नाम लिन समेत डराउने माहौल थियो भनेदेखिलाई, तर आज भने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूको कार्यक्रममा अथवा विजय उत्सव समारोहमा उपस्थित दिन हुन यहाँ हजारौंको भिड हामीले देखिरहेको छौँ। हामी समक्ष कुमुदिनी होम्स कालिम्पोङका विद्यार्थीवर्गहरूद्वारा पाइप ब्यान्डले उहाँलाई स्वागत जनाइरहेको छ। यो र्याली हामीले गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय पार्टी कार्यालयबाट सुरु गरेर हाम्रो आजको यो विजय उत्सव समारोह चौरस्तामा सम्पन्न भएको चौरस्ता परिसरसम्म आइसकेको छौँ।
विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, विमल गुरुङ जिन्दाबाद, गोर्खा मोमो जिन्दाबाद, गोर्खा मोमो जिन्दाबाद, गोर्खा मोमो जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय विमल, जय विमल। विमल तिमी नडरौ, गोर्खा तिम्रो साथ छ, पहाड तिम्रो साथ छ, विमल तिमी नडरौ, गोर्खा तिम्रो साथ छ,
विधानसभा चुनाव 2026 को प्रतिफल पश्चात गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजित आजको विजय उत्सव समारोह चौरास्तर परिसरबाट हामी हजुरहरू समक्ष सिधा प्रसारणमा जोडिसकेका छौँ।
समग्र दार्जिलिङ साथ छ। जय गोर्खा, जय गोर्खा, जिन्दाबाद,
हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कि गोर्खा जनमुक्ति मोर्चाले गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधित्वमा आयोजित आजको विजय जुलुसमा यो चौरास्ता परिसरमा गोर्खा जनमुक्ति मोर्चाको समर्थकहरूद्वारा गोर्खा जनमुक्ति मोर्चाद्वारा जुन रणनीति लिएर अध्यक्ष विमल गुरुङज्यू साथै भाजपाका गठबन्धन दलले विजय हासिल गर्नुभयो, उक्त विजय समारोहलाई यहाँ उत्साहित भएर यो विजय समारोह मनाउन हेतु यहाँ हजारौंको भिड हामीले देखिसकेको छु।
गोर्खा मोमो जिन्दाबाद, रोशन जय गोर्खा, जय गोर्खा,
यहाँ देख्न सक्नुहुन्छ धेरै राजनीतिक दलहरूले चुनावको अघि नाचेर आफ्नो खुसी मनाएको थियो भनेदेखिलाई यो पल केवल गोर्खा जनमुक्ति मोर्चाको निम्ति हो। उहाँहरूले चुनावमा जितेर, उहाँले चुनाव लड्दा लड्दा चुनाव नजितिने नाचेर रमाउनु भयो, उत्साहित हुनुभयो। तर हामी गोर्खा जनमुक्ति मोर्चा भनेदेखिलाई चुनाव लडेर चुनावमा जितेर हामीले उत्साह मनाइरहेको लड्छ होला।
गाउँ गाउँ उठौँ चियाबारी उठौँ,
म फेरि पनि हजुरहरूलाई भन्दैछु, धेरैले चुनावको माहौलमा चुनाव प्रचारमा नाचेर उत्साह मनायो, तर गोर्खा जनमुक्ति मोर्चा परिवारले भने चुनाव जितेर उत्साह मनाउँदैछ। आज जितेर, चुनावको जित पश्चात जितेर यो विजय उत्सवमा उहाँहरूले नाची नाची आफ्नो विजय उत्सव मनाइरहेको छ। दार्जिलिङका धेरै राजनीतिक दलहरूले चुनावी प्रचारको समयमा राम्रो राम्रो गीतहरूमा आफ्नो खुट्टा उफ्री उफ्री कम्मर मड्काई मड्काई नाचेको थियो भनेदेखिलाई त्यस समय गोर्खा जनमुक्ति मोर्चाले विजयको प्रतीक्षा मात्र साँचिरहेको थियो। सो प्रतीक्षाको फल भने आज पुरा भएको छ। यसैले गर्दा गोर्खा जनमुक्ति मोर्चाले विजय उत्सवमा नाची नाची आज आफ्नो उत्साह यहाँ देखाइरहेको छ।
नम्र निवेदन टक्राउँदछौँ। मञ्चमा जति पनि हाम्रा भोलिन्टियर्सहरू हुनुहुन्छ उहाँहरू बाहेक सम्पूर्ण नै तल झरिदिन हुन नम्र निवेदन टक्राउँदछौँ।
गोर्खा जनमुक्ति मोर्चाका सचेत युवाहरूको जमघट आजको विजय उत्सवमा। विधानसभा चुनावी माहौलमा चुनावको प्रचार प्रसारमा दार्जिलिङ क्षेत्रका धेरै राजनीतिक दलका समर्थकहरू, राजनीतिक दलका नेतृत्ववर्गहरू आफ्नो खुट्टा उठाई उठाई नाचे, कम्मर भाँची भाँची नाचे। त्यस समय भने गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधि वर्ग एवं गोर्खा